म यसको एन्सर एउटा गीतमा भन्छु, हुन्छ? हामीलाई लाग्छ प्रेम हुन कति सजिलो छ है, त्योभन्दा गाह्रो छुट्न छ है। छुटेपछि अट्याचमेन्टले कति सताउँछ है। याद आओस् तर कसैको यादले नखाओस्। एउटा केटाले एउटा केटीलाई प्रेम गर्छ, तर भित्रभित्र ऊ भन्न सक्दैन कि म उसलाई प्रेम गर्छु भनेर, किनकि उसको हैसियत केटीको भन्दा अलिक तल हुन्छ। ऊ घरमा कालो चिया र मकै खाँदा रमाउने केटा, केटी ल्याभिस लाइफ, अलिकति क्याफे जानुपर्ने टाइपको हुन्छ। एक दिन केटीले बोलाउँछ, सुन न, भोलि क्याफेमा आउँछु। केटालाई अप्ठ्यारो लाग्छ, खल्ती छाम्छ, चिसो छ, हाम्रो डिपी सरको जस्तो गरम खल्ती छैन। तैपनि केटीले बोलाइहाल्यो, आफूले मन परेको केटी नजाउँ कसरी। उसले भन्न लाग्छ जब कफी पिएपछि, आजको दिन कस्तो रह्यो त? केटाले जवाफ दिन्छ, अरूसँग होइन, आफ्नै खल्तीसँग गद्दारी गरियो। अरूसँग होइन, आज आफ्नैसँग, आफ्नै खल्तीसँग गद्दारी गरियो। यस्तो लाग्दैछ आज आफ्नै प्रियासँग गद्दारी गरियो। तिमीसँग महँगो रेस्टुरेन्टमा कफी पिएँ, यस्तो लाग्छ आज यसरी चियासँग गद्दारी गरियो। फेरि एक कप कफीमा कोही बर्बाद कहाँ हुन्छ र? यसरी उनीहरू छुट्टिन्छन्, दिनभरिको याद रातभरि आउँछ र भोलि पहिलो फोन कलमै भन्न लाग्छ, राम्रोसँग निदायो नि? केटीले भन्न लाग्छ, न त निद्रा छ न भोक छ मसँग, पीडाको नाउँमा अब सब थोक छ मसँग, डाक्टरले पनि निको पार्न नसक्ने यस्तो लाग्छ प्रेम रोग छ मसँग, प्रेम रोग छ मसँग। केटालाई डर लाग्छ, जे कुरामा पर्दैन भन्यो त्यही कुरामा मलाई केटीले पार्दैछ। प्रेम त मलाई पनि छ, तर कसरी भनौँ, आँट कसरी बटुलौँ, कमजोर छु म। र भन्न लाग्छ, के गर्छौ म कमजोर भएँ भने, तिम्रो नजरमा केवल फालिएको फोहोर भएँ भने, मलाई दिलको कारागारमा कैद गर्छौ र तिम्रो मुटु चोर्ने चोर भएँ भने। केटाले यस्तो भनेपछि केटीलाई हिम्मत जाग्छ र भन्न लाग्छिन्, हिम्मत अनि भरोसा देऊ, अघि बढ्न तयार छु, तिम्रो लागि जस्तो सुकै दुःखको पहाड पनि चढ्न तयार छु, बस तिमी मलाई माया गर्छु भन, तिम्रो लागि सारा दुनियाँसँग लड्न तयार छु। केटीलाई पनि आश जाग्छ। केटीले त्यसरी जवाफ दिएपछि केटाले पनि भन्न लाग्छ, तिमीलाई आगो मलाई खरानी हुन मन छ, त्यसो भने तिमीलाई आगो मलाई खरानी हुन मन छ, यदि जलाउँछौ भने मलाई त्यो कालो खरानी हुन मन छ, तिमीलाई आगो मलाई पानी हुन मन छ, हाँसो रोदन मिलन बिछोड जे जस्तो भए पनि मलाई तिम्रो प्रेमको एउटा कहानी हुन मन छ। अनि केटीले भन्न लाग्छ, सुन न, घरमा थाहा पाउनु भयो, तर तिमीले त सम्हाल्छु भनेको थियौ नि होइन, खै मैले सम्हाल्नै सकिनँ। केटोले भन्न लाग्छ, त्यस्तो के मजबुरी थियो जसले गर्दा मायामा दूरी थियो? हाम्रो सम्बन्धलाई टुट्न नदिन सायद एकअर्कालाई बुझ्न जरुरी थियो, एकअर्कालाई बुझ्न जरुरी थियो।
यस्तो पनि हुँदैन कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे।
अनि अब फोन साइलेन्ट हुन थाल्छ। कतै मोबाइल भाइब्रेट भयो भने पनि उसले मेसेज गरे हो कि जसरी झसङ्ग हुन्छ, तर उसको मेसेज आएको हुँदैन, उसको मन बदलिएको हुन्छ। उसले आक्षेप लगाउँछ, तिमी किन यसरी मनको कुरा मैले पोख्नै सकिनँ, मलाई थाहा छ तिमी किन बदलिएको हौ, मलाई थाहा छ तिमी किन बदलिएको हौ, ग्रिन कार्ड वालाले लाँदा पनि मैले रोक्न सकिनँ।
मेरो मायाको चिजले तिम्रो माया फलोस् फुलोस्।
किरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तिमी पिज्जा म सातु। त्यसकारणले अक्सर मान्छे भन्ने गर्छन्, मलाई प्रेमले डुबायो, बर्बाद बनायो भनेर। तर प्रेमले कहिले पनि डुबाउँदैन, गलत प्रेमी र प्रेमिकाले डुबाउँछन्। प्रेम भनेको निस्वार्थ रूपमा गरिने व्यवहार हो।
माया भनेको अट्याचमेन्ट हो। मलाई तपाईँले यस्तो खलखल पसिना आउने गर्मीमा पनि 3 घन्टा 4 घन्टा कुर्नु भएको छ, यो मेरो लागि प्रेम हो। यदि संसारमा धनी मान्छेहरूको लिस्टमा सायद नेपालबाट विनोद चौधरीको नाम आउला, एलन मस्कको नाम आउला, तर खुसीको धनीको मान्छेको नाम लियो भने मलाई पनि तलमाथि देख्नुहुन्छ। किनकि बिबी सरले मलाई गाडीमा सोध्दै हुनुहुन्थ्यो, सर तपाईँले हामीले त ल्याउनु त लिएर आयौँ, तर यो कथा भनेर कति कमाउनु भएको छ भनेर। सर यो फोटो खिचेर राख्नुहोस्, मेरो लाल पूर्जा र घर गारन्टी यही हो।